राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। खानेपानी मन्त्री बिना मगरद्वारा गुहेश्वरी स्थित फोहोर पानी प्रशोधन केन्द्र आयोजनाको निरीक्षण, सबै संस्कारलाई सहजीकरण हुने व्यवस्था मिलाउने आश्वासन।
पुष्प व्यवसायबाटै करोडौं आम्दानी गर्न सफल, स्पष्ट नीति लिन सरकारलाई व्यवसायीको सुझाव।
सप्तरीको खाँडो नदीमाथिको पक्की पुल अझै निर्माण हुन सकेन, ठेकेदारको लापरवाहीका कारण सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य।
रुसको साइबेरिया स्थित क्रास्नोपार्क क्षेत्रमा बाँध भत्कदा कम्तीमा 15 मजदुरको मृत्यु, 13 जना बेपत्ता।
र वुमेन्स च्याम्पियन्स लिगमा काठमाडौँको दोस्रो जित, पोखरालाई पराजित गर्दै चितवन प्ले-अफमा।
अब पूरा समाचार। ढलको पानी निर्मलीकरण गरी बागमतीमा खसाल्ने प्रयोजनका लागि गुह्येश्वरीमा निर्माणाधीन वेस्टेज वाटर ट्रिटमेन्ट प्लान्टको 95% निर्माण सम्पन्न भएको छ। शनिबार खानेपानी मन्त्री बिना मगरले परियोजनाको स्थलगत अवलोकन गर्नुभएको छ।
2016 को अगस्त 1 देखि निर्माण थालिएको वेस्टेज वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सुन्दरीजलदेखि गुहेश्वरीसम्मको ढलको पानी एकत्रित गरी प्रशोधन गर्ने र निर्मलीकरण गरी बागमतीमा मिसाउने उद्देश्यसहित वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण सुरु गरिएको हो। शनिबार खानेपानी मन्त्री बिना मगरले परियोजनाको स्थलगत अवलोकन गर्नुभएको छ।
95% काम सकिसकेको छ र ढलमा फोहोर पानी बग्ने अहिले हामी फिल्डमा पनि हेर्छौँ। फोहोर पानी को ट्रिट गरेर त्यसलाई क्लिन गर्ने काम पनि लगभग आधी उधी भइसकेको छ र उहाँहरूले केही समयभित्रमै लगभग 3 करोड 20 लाख 24 लाख फोहोर पानीलाई, ढलको पानीलाई प्रशोधन गरेर बागमती खोलामा फाल्ने कामको हामी अन्तिम चरणमा पुगिराखेका छौँ। यो
बागमतीमा सफा पानी बगाउने, विद्युत उत्पादन गर्ने र फोहोरबाट मल बनाउने परियोजनाले तेह्रो लक्ष्य लिएको छ। ट्रिटमेन्ट प्लान्टले दैनिक 4 करोड 46 लाख लिटर पानी निर्मल र दुर्गन्धरहित बनाएर बागमतीमा खसाल्नेछ। निर्मलीकरण गरिएको पानी सिँचाइमा प्रयोग गर्न र सडक सफा गर्न मिल्छ, तर पिउन र पौडी खेल्न मिल्दैन। 320 किलोवाट बिजुली निकाल्ने र दैनिक 7 टन लेदो मल निकाल्ने आयोजनाले जनाएको छ।
र हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो जम्मा जम्मी 32 MLD भनेको 3 करोड 24 लाख लिटर चाहिँ फोहोर पानीलाई हामीले चाहिँ सफा गर्ने हो। बागद्वारबाट चाहिँ नि जुन बागमती नदीको पानी आउँछ त्यो गोकर्णमा आएपछि चाहिँ जुन मानव बस्ती सुरु हुन्छ त्यसपछि चाहिँ नि मानिसहरूले ढलहरू बागमतीमा फाल्ने गरेका थिए। ती सम्पूर्ण ढलहरूलाई चाहिँ हामीले चाहिँ ट्रङ्क लाइनमा हालेर त्यो सबै पानीहरू त्यो ट्रङ्क लाइनमा 13 किलोमिटर दुवै साइड गरेर लिएर आएका छौँ र त्यो सबैलाई कलेक्सन गरिसकेपछि त्यसलाई हामी चाहिँ अब प्रशोधन गर्न सुरु गर्छौँ।
परियोजना पूरा भएपछि गोकर्णदेखि 6.5 किलोमिटर परसम्म बागमतीमा कञ्चन पानीको बहाव देखिनेछ। ढल नेपालका सबै सहरमा प्रमुख चुनौती बनिरहेका बेला ट्रिटमेन्ट प्लान्टले समाधान प्रस्तुत गर्नेछ।
अहिलेको संविधानले स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने अधिकार जुन कायम गरेको छ धारा 30ले, त्यसैको चाहिँ अनुभूति नेपाली नागरिकलाई, काठमाडौँवासीलाई गराउने उद्देश्यले यो एउटा सुरुवात हो।
देशभरमा मुख्यतः खानेपानीमा मात्र केन्द्रित खानेपानी मन्त्रालयले अब ढल निकासलाई पनि प्राथमिकतामा राखेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पुर्खाहरूको then र सङ्घर्षका कारण कम्युनिस्ट आन्दोलन आजको अवस्थासम्म आइपुगेको बताउनु भएको छ। शनिबार अम्बिका सावा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा नेता नेपालले अग्रजको योगदानको सम्मान गर्नुपर्ने बताउनुभयो। पुर्खाहरूको योगदानकै कारण नेपालले जनताको नेतृत्व पाएको नेता नेपालको भनाइ छ। नेता नेपालले अम्बिका सावाले नेपाली राजनीतिक इतिहासमा पुर्याएको योगदानको स्मरण समेत गर्नुभयो।
र ताप्लेजुङ जिल्लाका एक से एक हस्तीहरू यहाँहरू सामुमा हुनुहुन्छ। उहाँहरू पनि इतिहासको साक्षी हुनुहुन्छ। इतिहास सुनेर, इतिहास निर्माण गरेर, इतिहासका घटनाक्रमहरूमा सहभागी भएर उहाँहरूले वास्तवमा नेपालको वामपन्थी राजनीतिक इतिहासलाई, नेपालको लोकतान्त्रिक इतिहासलाई अगाडि बढाउनु भएको छ। यस्ता योद्धाहरू वास्तवमा सम्मानका पात्र हुनुहुन्छ।
कार्यक्रममा कम्युनिस्ट आन्दोलनका अग्रज अम्बिका सावाको स्मृति ग्रन्थ विमोचन गरिएको थियो। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, नेपालको राजनैतिक इतिहासमा अम्बिका सावाको योगदान कस्तो छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
को निम्ति केही गर्छु भनेर राजनीतिमा प्रवेश गर्नुभयो। नेपाली काङ्ग्रेसमा 2011 सालमा प्रवेश गर्नुभयो। त्यस पछाडि पञ्चायत आएपछि पञ्चायतमा पनि प्रवेश गर्नुभयो, पञ्चायतको जिल्ला पञ्चायत सभापति हुनुभयो। तर ती सबै ठाउँमा उहाँले आफूले सोचेको जस्तो कुरा पाउनु भएन र उहाँ सामाजिक शैक्षिक क्षेत्रमा लागिरहनु भएको बेला उहाँलाई वामपन्थी राजनीतिले, कम्युनिस्ट विचारले उहाँलाई आकर्षित गर्यो र उहाँ कम्युनिस्ट राजनीतिमा लाग्नुभयो, सङ्गठन गर्नुभयो र उहाँले आजीवन के गर्नुभयो भन्दाखेरि क्रान्तिको निम्ति, जनताको निम्ति उहाँले आफूलाई समर्पित गर्नुभयो। उहाँलाई सम्झिनुपर्ने मुख्य।
उहाँको धेरै ठुलो योगदान छ। ताप्लेजुङमा चाहिँ अम्बिका सावालाई चाहिँ कम्युनिस्टहरूको एउटा कम्युनिस्ट आन्दोलनको फाउन्डरको रूपमा हामी मान्छौँ।
जुन समाजमा भएको जातीय विभेद छ त्यसको अन्त्य गर्नको लागि उहाँ आफै अग्रसर हुनुहुन्थ्यो। किनभने उहाँ एउटा सुब्बा सम्भ्रान्त परिवारको भए तापनि उहाँका अरू अरू ठाउँमा अब त्यो छुवाछुतको त्यस्तो भए तापनि आफ्नै घरमा त्यस बेला भनिएका दलित वर्गलाई भित्र लैजाने अनि आफै उनीहरूले दिएको पानी खाने आदि आदि गर्नुहुन्थ्यो। उहाँ 2028 सालतिर नै होला उहाँले आफ्नो छोरीको विवाहमा हामी सबैलाई सँगै राखेर, दलितहरू हामी सबैलाई राखेर, भान्सा त्यही खालको थियो।
उहाँ एकदम सरल स्वभावको, कुशल कार्य गर्ने र घरमा उहाँको स्वभाव कस्तो थियो भने घरको काम केटी मान्छेले मात्रै गर्नुपर्छ भन्ने थिएन। उहाँको आफै खट्ने, आफै गर्ने। हामीहरू जाँदा पनि चिया बोकेर आफै आउनुहुन्थ्यो, त्यति श्रद्धा गर्नुहुन्थ्यो आउने मान्छेलाई।
अम्बिका सावा एउटा सम्भ्रान्त परिवारबाट आएको र उहाँ पञ्चायती व्यवस्था सुरुवात हुने बित्तिकै जिल्ला सभापति हुनुभयो। जिल्ला सभापति भइसके पछाडि त्यहाँको जिल्ला स्तरीय प्रशासन भन्दा पनि उहाँ माथि भएको हुनाले कम्युनिस्ट आन्दोलन 28 साल पछाडिका जति पनि त्यहाँ कम्युनिस्ट आन्दोलनहरू भए र जति पनि नेताहरूलाई धरपकड गर्ने, पक्रिने यस्तोबाट चाहिँ उहाँले धेरै नेताहरूलाई जोगाउनु भएको छ।
काठमाडौँका नदी तथा खोलामा करिडोर निर्माणसँगै सरसफाई थालिएको छ। नदी सरसफाईमा शीर्ष नेताहरू समेत सक्रिय हुन थालेका छन्। मनोहरा खोलाको जडीबुटी खण्डको सरसफाईमा आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहभागी हुनुभएको हो। स्थानीयसँगै सरसफाईमा जुट्नुभएका पूर्व प्रधानमन्त्री नेपालले स्वच्छ वातावरणले आयु बढाउने उल्लेख गर्दै नदी सरसफाईमा सबै सक्रिय हुनुपर्नेमा जोड दिनुभयो।
मनोहरा नदी हाम्रो सभ्यतासँग गाँसिएको छ। मनोहरा नदीलाई पनि सफा गर्ने हो, नदीको वरिपरिका ठाउँलाई पनि सफा गर्ने हो, किनारलाई पनि सफा गर्ने हो र वरिपरि भएका बस्तीहरूले पनि सरसफाइमा ध्यान दिने हो।
नेपालले मानिसको शरीर स्वस्थ र बलियो बनाउन सरसफाई अति आवश्यक भएको बताउँदै मनोहरा करिडोर निर्माणलाई तीव्रता दिएको जानकारी गराउनुभयो। उहाँले मनोहरा करिडोर छिट्टै सम्पन्न हुने प्रतिबद्धता समेत जनाउनुभयो।
देख्नुहुनेछ यहाँ राम्रो बाटो बन्नेछ र यो बाटो भनेको बालकुमारी पुलको नजिकबाट सुरु भएर यो साखुसम्म, शङ्खरापुरसम्म पुग्नेछ।
पछिल्लो समय नदी सरसफाईमा बासिन्दासँगै सामाजिक अभियन्ता समेत सक्रिय हुँदै आएका छन्।
सरकारलाई के फोहोर त सरकारले ल्याएर घरभित्र त भित्राएको त होइन हामीलाई। त्यसको नियन्त्रण गर्नको लागि हामीले अहिले निरन्तर गोदावरी, बागमती, विष्णुमती, हनुमन्ते त्यहाँसम्म सफाहरू भइरहेको छ र त्यहाँ कानुनको पनि कडा व्यवस्था हामीले गर्दैछौँ।
काठमाडौँ उपत्यकामा बागमती नदीसँगै विष्णुमती, हनुमन्ते र मनोहरा लगायतका नदी तथा खोलामा सफाई अभियान सञ्चालन हुँदै आएको छ।
गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले नेपाली राजनीतिमा सकारात्मक सोचको खडेरी लागेको बताउनु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र कावासोतीको रजत जयन्तीमा बोल्दै सामाजिक विकास मन्त्री पुनले नेतासँगै जनताले पनि सकारात्मक सोचको विकास गर्न आवश्यक रहेको बताउनुभयो। निष्ठावान नेता बनाउनेमा जनताको महत्त्वपूर्ण भूमिका रहने पुनले दावी गर्नुभयो।
सकारात्मक चिन्तनको नितान्त जरुरी छ। यो सबैभन्दा बढी खडेरी राजनीतिक क्षेत्रमा छ। आफू कुर्सीमा रहँदाखेरि सबै ठिक, आफ्नो ठाउँमा अर्को आयो भने सबै बेठिक। जुन खालको चिन्तन छ, जुन खालको संस्कारको विकास भइरहेको छ, यसको अन्त गर्नु हरेक राजनीतिक कर्मी राजनेताको भूमिका हुन नितान्त जरुरी छ।
मन्त्री पुन मगरले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले एक निर्वाचन एक आदर्श विद्यालयको परिकल्पना गरेको पनि जानकारी दिनुभयो। बालबालिकालाई रतन्धो र कुपोषण हुनबाट बचाउने उद्देश्यले मुलुकभर भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइएको छ। मुलुकभर करिब 53,000 स्वयंसेविकाद्वारा 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइएको हो। सरकारले प्रत्येक वर्षको वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गतेलाई राष्ट्रिय भिटामिन ए दिवसको रूपमा अभियान नै सञ्चालन गर्दै आएको छ। भिटामिन ए को अभावमा बालबालिकामा रतन्धो, जन्डिस, कुपोषण जस्ता समस्या देखिन्छन्। यही समस्या निराकरणका लागि नेपाल सरकारले विक्रम सम्वत 2050 देखि भिटामिन ए अभियान सुरु गरेको हो। बागलुङको निशी खोला गाउँपालिकामा आवश्यक कर्मचारीहरू नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। गाउँपालिकामा 27 जना कर्मचारीको दरबन्दी भए पनि अहिले 7 जना मात्रै कर्मचारी कार्यरत रहेका छन्। तीमध्ये 2 वडा सचिव हुन्। गत असारमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद आचार्य समायोजनसहित सरुवा भएर गएपछि धेरै काम रोकिएको गाउँपालिकाले जनाएको छ। कर्मचारीको खोजीमा गाउँपालिका प्रमुख र उपप्रमुखले केन्द्र धाएपछि बल्ल ईश्वरलाल शाक्य हाजिर हुन आएका छन्। प्रशासन हेर्ने नायब सुब्बा रहेका छन्। सदरमुकामदेखि 130 किलोमिटर पश्चिमको निसी खोलामा लेखा अधिकृत पनि छैनन्। केही करारमा राखिएका कर्मचारीको भरमा काम चलिरहेको छ। गाउँपालिका उपाध्यक्ष शोभा कार्कीले ग्रामीण क्षेत्र भएका कारण समायोजन हुँदा रोजेर आउने कर्मचारी नरहेको बताउनुभयो। कोहलपुर नगरपालिकामा निर्माण गरिएको आधुनिक बस पार्क आजदेखि विधिवत रूपमा सञ्चालनमा आएको छ। बस पार्क सञ्चालनमा आए पनि केही समूहले असन्तुष्टि जनाएका छन्। बस पार्क निर्माणका लागि करिब 9 करोड बजेट छुट्याए पनि बस पार्कमा आधुनिक कम्प्लेक्स निर्माण हुन सकेको छैन। बस पार्कमा रहेका टहरा हटाउनका लागि अदालतले आदेश दिए तापनि व्यवसायीले अटेर गरिरहेका छन्। बस पार्कमा बसेकाहरूको समस्या समाधान नहुँदै उद्घाटन गरिएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
फैसला भइसकेको छ, फैसला भइसकेको त्यसको पूर्ण पाठ आउन बाँकी छ। बाँकी हुँदाहुँदै पनि यहाँ अहिले आज यो बस पार्क उद्घाटन गर्ने कार्यक्रम भइरहेको छ। बस पार्क उद्घाटन हुँदाखेरि यहाँका स्थानीयवासीहरू, यहाँका सङ्घर्षशील व्यक्तित्वहरू कसैलाई पनि जानकारी नगरेर उयो जसले जे जान्यो त्यही गर्यो। यहाँ कसैले कसैको कुरा कसैले सुन्नेवाला पनि छैन, मान्नेवाला पनि छैन। त्यस्तो किसिमको प्रवृत्ति चाहिँ हाम्रो यो कोहलपुरमा चाहिँ भएको छ।
बस पार्क निर्माण भएपछि विगत वर्षहरूमा भएका समस्या समाधान हुने यातायात व्यवसायीको भनाइ छ।
बाटोमा जुन खालको यात्रुहरूलाई दुःख र पीडा हुन्थ्यो, जुन खालका हाम्रा चालक र परिचालकहरूले दुःख र भोग्नु पर्थ्यो, जुन खालको हामीले नागरिकलाई सुहाउँदो खालको यता सेवा प्रवाह गर्न चाहँदा पनि नचाहने परिस्थिति थियो, त्यो आज हामी 2 वर्षको अन्तरालमा धेरै दुःखलाई बिसाएर हामी सुखमा प्रवेश गरेका छौँ।
बस पार्कमा भएका सामान्य समस्यालाई लिएर विकासमा बाधक नबन्न सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बताउनुभयो। आउने पिँढीका लागि सबैले विकासमा हातेमालो गर्नुपर्ने राईको भनाइ छ।
विवादको कुराहरू पनि थिए। मैले भनेका थिएँ विकासमा विवाद र बाधा गर्नु हुँदैन। मेरो भनाइ के हो भने अब हामी टाढै भएर बस्ने हो कि आधुनिक कोहलपुर पनि निर्माण गर्ने हो?
विचार गर्ने जिम्मा तपाईँको हो। बिजनेस व्यवसाय भइसक्यो भने त अब सन्तति त यहीँ बस्ने हो। कस्तो नेपालगञ्ज बनाएर गए हाम्रा पुर्खाले भनेर चाहिँ भोलिका दिनमा अब चिहानमा जाने अवस्था हाम्रो आउने सन्ततिको नहोस् भनेर यसमा विचार तपाईँहरूले गर्नु।
बस पार्कमा छोटो दूरीका करिब 800 सवारी साधनहरू आवत जावत गर्न सक्नेछन्।
जनता समाचारमा अब सकारात्मक सोच। फुल खेतीबाट कति आम्दानी होला? हामीलाई लाग्न सक्छ फुलले चाडबाडमा मात्रै बजार पाउँछ, तर नेपालमै पुष्प व्यवसायबाट वार्षिक लाखौं आम्दानी गर्ने सफल व्यवसायीहरू पनि छन्। हेरौँ उनीहरूका अनुभव आजको सकारात्मक सोचमा।
यो ललितपुर धापाखेलको मालीगाउँ। दशैंदेखि तिहारसम्मै मालीगाउँ फुलमय हुन्छ। के सयपत्री, के मखमली अनि के गोदावरी। फुलले ढपक्कै हुने यो गाउँको आम्दानीको प्रमुख स्रोत हो फुलखेती।
हजारको 20,000 आउँथ्यो, 500को चाहिँ 10,000 आउँथ्यो, 30,000 आउँथ्यो, 1,500को बिस्ले बेचेर। लाख रुपियाँसम्म कमाउँछन् अरूले त, गर्न सक्नेले मान्छेले। 10,000 माला बनायो भने त लाख रुपियाँ आइहाल्यो।
यस्तै काठमाडौँको इचङ्गु क्षेत्र पनि यतिखेर फुलमय बनेको छ। यहाँका व्यवसायीले एकै सिजनमा एउटै वडामा 30 करोडसम्मको फुलको कारोबार गरेको अनुभव सुनाउँछन्। ललितपुरको जाउलाखेलमा चलिरहेको गोदावरी विशेष पुष्प मेलामा पनि निकै चहल पहल देखिन्छ। उसो त नेपाली संस्कृतिको पनि फुलसँग उत्तिकै अन्योन्याश्रित सम्बन्ध छ। चाहे त्यो पूजा कोठामा होस्, चाहे कसैको स्वागतमा अनि विदाईमा। त्यसमाथि नेपालको भौगोलिक अवस्था र फुलसँग जोडिएको जातीय पहिचानले पनि नेपालमा यसको सम्भावना निकै फराकिलो छ भन्ने दर्शाउँछ। विशेष गरी तिहार लक्षित फुलखेती यतिखेर नेपालीका लागि बलियो आर्थिक उपार्जनको व्यवसाय पनि बन्दै गएको छ। नेपालमा वर्षेनी 2.5 अर्ब रुपैयाँको पुष्प कारोबार हुन्छ, जसको 25% हिस्सा नेपाली फुलले धानेको छ, जसको फलस्वरूप पुष्प व्यवसायलाई अझै विस्तार गर्ने योजनामा छन् सरोकारवालाहरू पनि।
अहिले पनि देशभित्रको बजार बढिरहेको कारणले यसमा चाहिँ लगानीको अवसर, सम्भावना अवसर छ। जुन यहाँले कुरा उठाउनुभयो, एउटा व्यवसायले कसरी गर्न सक्छ भन्ने कुरामा एकदम सम्भावना छ। यसमा सिप, प्रविधि र ज्ञान र चाहिँ पुँजीको चाहिँ अलिकति फरक, अरू कृषिभन्दा अलिकति फरक छ। फरक तरिकाले सोचेर आउन सक्ने भने पनि यसमा एकदमै सम्भावना छ। अहिले पनि धेरै उद्यमीहरू आउन सक्ने हो भने नेपालको पुष्प क्षेत्रमा उहाँहरूले काम गर्न सक्ने धेरै सम्भावना छ।
आम्दानीको बाटो पहिल्याउन खाडी मुलुकको यात्रा गर्न तयार हाम्रा पाइलाहरू अब स्वदेशमै भएका यस्ता सम्भावनातिर पनि मोड्ने हो कि? अनि जनताको स्वागत स्वरूप गलामा विदेशी माला भिर्ने नेतृत्ववर्गले पनि पुष्प व्यवसाय जस्तो आफ्नै माटोको उत्पादनलाई प्रोत्साहन गर्न ढिला नगर्ने हो कि? प्रचुर व्यावसायिक सम्भावना बोकेको पुष्प व्यवसायलाई राज्यले थोरै प्रवर्धन गर्ने हो भने आर्थिक समृद्धिमा टेवा पुग्ने ठूलो सम्भावना देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
फौजी किराले मकै बाली नष्ट गरेपछि सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 17 पटनालीका कृषकहरूले स्थानीय सरकारसँग क्षतिपूर्तिको माग गरेका छन्। मकै र कोदोका लागि धरानको कृषि पकेट क्षेत्र मानिएको पटनालीका कृषकहरू अमेरिकन फौजी किराले बाली पूर्ण रूपमा नष्ट गरेपछि चिन्तित छन्। करिब 200 बिघा क्षेत्रफलमा लगाइएको मकै बाली हुर्कन नपाउँदै क्षति भएपछि उनीहरूले सरकारलाई गुहारेका हुन्।
त्यो दबाई हानेपछि पानी परिदियो क्या राति, साताको पानी पऱ्यो नि हजुर। त्यतिखेरको अवस्थामा परिदियो यो किरा। यसलाई मैले नियन्त्रण गर्न सकिनँ र नसकिने पनि रहेछ। अन्तिममा त्यो यिनीहरू चाहिँ बेलुका भएपछि चाहिँ उँधो पस्ने चुरो, ए दिनमा चाहिँ यो मकैको चुरो चुरो उँधो जाने, अनि राति भएपछि फेरि आउने यिनीहरू।
फौजी किराले हरियो पात मन पराउने भएकाले मकै बाली र कोदो बाली हुर्कनै पाएन। स्थानीय कृषकले गुनासो गरेपछि धरान उपमहानगरपालिकाले स्थलगत अनुगमन गरेको थियो।
सबै किसानहरूसँग हामी पुग्छौँ, नगरपालिका हामी पुग्छौँ। त्यस पछाडि उहाँहरूलाई हामी सचेतनामूलक कार्यक्रम हाम्रो कृषि अनुसन्धान केन्द्र इटहरीको सहकार्यमा र प्रदेश सरकारसँगको पनि सहकार्यमा हामीसँग विज्ञहरूसँग सहकार्यमा हामी यो एउटा कृषक साक्षरता कार्यक्रम पनि हामी आयोजना गर्छौँ। त्यस पछाडि यो फौजी किरा नियन्त्रणका लागि गर्ने उपायहरू हामी प्रक्रिया अगाडि बढाउँछौँ।
सुनसरीमा अमेरिकन फौजी किराले बराह क्षेत्र, धरान, झुम्काको उत्तरी क्षेत्रहरूका बालीमा असर पुर्याएको छ। गिद्ध संरक्षण तथा प्रजनन केन्द्रमा कोरलिएका र हुर्काइएका 13 डङ्गर प्रजातिका गिद्धलाई प्राकृतिक वासस्थानमा छाडिएको छ। पूर्वी नवलपुरको कावासोती पिठौलीमा रहेको रिलिज एभिएरीबाट शनिबार प्राकृतिक वासस्थानमा छाडिएको हो। गिद्धलाई चितवन राष्ट्रिय निकुञ्ज कसरामा रहेको गिद्ध संरक्षण तथा प्रजनन केन्द्रबाट करिब 9 महिना अघि ल्याइएको थियो। पिठौलीमा रहेको रिलिज एभिएरीमा प्राकृतिक वासस्थान र जङ्गली गिद्धसँग घुलमिल गराई शनिबार छाडिएको हो। पहिलो पटक 2074मा 6वटा, 2075मा 12 गिद्ध प्राकृतिक वासस्थानमा छाडिसकिएको छ। जङ्गली र प्रजनन केन्द्रमा हुर्किएका गिद्धहरूलाई छुट्टा छुट्टै ट्याग जडान गरिएको छ।
प्रजनन केन्द्रमा हुर्काइएका र त्यहाँ जन्मेका गिद्धहरू प्राकृतिक वासस्थानमा छोड्ने कार्यक्रममा रहेका छौँ र हामीले अहिलेसम्म चाहिँ यो गरेर चाहिँ 3 ग्रुप हामीले छोडेको छौँ। प्राकृतिक वासस्थानमा रहेका गिद्धहरूसँग चाहिँ छोडिएको अवस्था छ, जसमा चाहिँ ढाडमा चाहिँ रेडियो कलर र पखेटामा चाहिँ विङ ट्याग लगाइएको छ।
छोडिएका गिद्धहरू पिठौलीबाट करिब 1100 किलोमिटर टाढा पश्चिम उत्तरतर्फ भारत र पाकिस्तानको सीमा जम्मू कश्मीर पुगेका छन्। काठमाडौँका 5वटा अस्पतालमा अत्याधुनिक प्रविधियुक्त वाटर फिल्टर वितरण गरिएको छ। सार्वजनिक स्थलमा पिउने पानी शुद्ध बनाउने उद्देश्यले त्रिवी शिक्षण अस्पताल, मनमोहन मेमोरियल, सशस्त्र प्रहरी बल कार्यालय लगायतका संस्थालाई फिल्टर वितरण गरिएको हो। स्वास्थ्य क्षेत्रमा काम गर्ने कोरियाको डेली नामक संस्था, Nepal martial art mastership community लगायतको पहलमा अत्याधुनिक प्रविधियुक्त फिल्टर प्रदान गरिएको हो। परीक्षणको रूपमा अहिले प्रदान गरिएको 5 थान फिल्टर प्रभावकारी भए नेपालका अन्य क्षेत्रमा पनि प्रदान गर्ने डाटा डेली कोरियाको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 मा रहेको खाँडो नदीमाथिको पक्की पुल निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। समयमा पुल निर्माण सम्पन्न नहुँदा सप्तरीको दक्षिणी क्षेत्रका सर्वसाधारणलाई सदरमुकाम राजविराजसम्मको यात्रा शास्तिपूर्ण बनेको छ। राजविराजलाई मुख्य भन्सार नाकासँग जोड्ने राजविराज कुनौली सडक खण्डमा पर्ने खाँडो नदीमा पक्की पुल निर्माण गर्न 2071 असार 31 गते सम्झौता भएको थियो। 2073 असार 30 गतेसम्म निर्माण सम्पन्न गर्न हस्ताक्षर गरेर 5.5 करोड रुपैयाँमा ठेक्का पाएको पप्पु मृत सञ्जीवनी जेयुले निर्माण कार्य सुरु गर्यो। तर निर्माण कम्पनीको लापरवाहीका कारण समयमा पुल निर्माण हुन सकेन।
मान्छेलाई आवत जावत गर्न असुविधा भइरहेछ। कोही इमर्जेन्सी पऱ्यो भने अझै समस्या हुन्छ।
यहाँ नदीमा पुल नभएर हामीहरूलाई धेरै समस्या छ। हामीहरूलाई के मतलब यहाँका जति स्थानीय बासिन्दाहरू पारीको वारीको जति पनि आउने जाने मान्छेहरू छन् सबैलाई धेरै नै समस्या छ। पहाड बर्सेपछि यहाँ धेरै ठुलो बाढी आउँछ। ठुलो बाढी आएपछि यो पानीले जलमग्न भइहाल्छ यहाँका ठाउँहरू।
हमरा आरके बहुत समस्या पड़ै छै। टेम्पूसँ पैसेंजर आनै छियै, कहै छै भन्सार पुगा नहि तऽ पैसा नहि देबौ। ताहि कारण बहुत समस्या पड़ै छै।
पछिल्लो केही समय यता निर्माण कम्पनीले निर्माण कार्यमा तीव्रता दिए पनि चाडबाड सुरु भएसँगै पुनः काम ठप्प गरिएको छ। रामेछापको मन्थली विमानस्थल क्षेत्रमा सञ्चालित केही होटल तथा पसलमा जिल्ला प्रशासन कार्यालय रामेछापले सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गर्ने क्रममा मन्थली विमानस्थल क्षेत्रका व्यवसायीहरूले माल सामान तोकेको भन्दा 4 गुणासम्म बढी मूल्यमा बिक्री गरेको पाइएपछि सिलबन्दी गरिएको हो। व्यवसायीले आफैले मूल्य निर्धारण गरेर छुट्टै स्टिकर टाँसी सामान बिक्री गर्ने गरेको पाइएको छ। विमानस्थल क्षेत्रमा सञ्चालित होटल तथा पसलहरूले पर्यटकलाई खाना तथा अन्य खाद्य वस्तुमा ठगिरहेका छन्। तिहारमा भारतबाट आउने फूलको आयातलाई घटाउन इलाम नगरपालिका वडा नम्बर 10 का महिलाहरू फूल खेतीमा जुटेका छन्। भाइटिकाको दिन दिदी बहिनीले दाजु भाइलाई मखमली र सयपत्रीको माला लगाएर सुस्वास्थ्य, आरोग्य, दीर्घायुको कामना गर्ने प्रचलन रहेको छ। तिहारमा घर सजाउनका लागि पनि फूल प्रयोग हुने गर्दछ। थोरै समय र लगानीमा राम्रो आम्दानी हुने भएपछि इलामका महिलाले सयपत्री फूल खेती गरेका हुन्। तिहार र छठ पर्वमा सयपत्री फूलको व्यापार राम्रो हुने भएकाले उनीहरू व्यावसायिक रूपमै फूल खेतीमा जुटेका छन्।
बिटा बनाएर काट्दै बिटा बनाउँदै गर्दैछौँ। 150 हेरी हेरी गर्छौँ कि हामी चाहिँ बिटा सिस्टमले बेच्दैछौँ अहिले चाहिँ। अनि बिटा सिस्टमले गर्दा अहिलेसम्म चाहिँ राम्रै छ। अब लोकल फुलको तुलनामा त राम्रै छ यसको।
घरका झ्यालढोका, भाँडाबर्तन र कलश सजाउन समेत फूलको प्रयोग गरिन्छ। भाइटिकाको दिन चेलीबेटीबाट निधारमा सप्तरङ्गी टीका र गलाभरि माला पहिरिएर हिँड्दा तिहार फूलकै पर्व हो भन्ने भान हुन्छ।
यो इलाममा इन्डियातिर जस्तो त्यो विभिन्न खालको यो विषादीहरू लागेको फुल आउँछ। यो एक अर्ग्यानिक फुल अहिले त्यति साह्रो भित्री विषादी फुलहरू त्यति साह्रो भित्रिँदैन। यो यता हामी आफैले उत्पादन गरेको हुनाले यो गाडीको मान्छेहरूले लग्नुहुन्छ।
तिहारलाई दिदी बहिनी र दाजुभाइबीच एक आपसमा माया, प्रेम, खुसी साटासाट गर्ने तथा फुलै फुलको पर्वका रूपमा लिने गरिन्छ। अब खेलकुद समाचार। क्वाड क्विन्स काठमाडौँले वुमेन्स च्याम्पियन्स लिग WCL मा दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा विराटनगर टाइटन्सलाई 53 रनले पराजित गर्दै काठमाडौँले दोस्रो जित निकालेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा काठमाडौँले दिएको 140 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि लक्ष्मी चौधरीले अभिजित रहँदै 40 रन बनाइन्। यस्तै जोली भट्टले 13 रन बनाइन्। काठमाडौँकी सुमन विष्टले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 2 विकेट गुमाएर 139 रन बनाएको थियो। काठमाडौँका लागि रोमा थापाले अभिजित रहँदै 53 रनको अर्धशतकीय इनिङ्स खेलिन्। यस्तै कप्तान रुबिना छेत्रीले अभिजित 35 रन जोडिन्। विराटनगरकी जोली भट्टले 1 विकेट लिइन्। जितसँगै काठमाडौँले 3 खेलमा 4 अङ्क जोडेको छ। विराटनगरले 3 खेलमा 4 अङ्क जोडेको छ। यसअघि आजै भएको पहिलो खेलमा चितवन राइनोजले पोखरा पल्टनलाई 7 विकेटले हराउँदै प्ले-अफमा पुगेको छ। इङ्ल्यान्ड तथा विश्वकै सबैभन्दा पुरानो cricket club Marylebone cricket club MCC को टिम नेपाल आउने भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमसँग सिरिज खेल्न MCC को टिम नेपाल आउन लागेको हो। MCC को टिम कार्तिक 16 गते नेपाल आइपुग्ने बताइएको छ। कार्तिक 26 सम्म नेपालमा रहने MCC को टिमले नेपालको राष्ट्रिय टिम र अन्डर 19 टिमसँग सिरिज खेल्नेछ। MCC को टिमले अन्डर 19 टिमसँग T20 खेल्नेछ। यस्तै सिनियर टिमसँग एक दिवसीय र 3 दिवसीय खेल खेल्नेछ। त्यस्तै MCC र नेपालको राष्ट्रिय टिम मिश्रित टिमले एक T20 खेल खेल्नेछ। नेपाली क्रिकेट विकासको लागि तयार गरेको लिगेसी टुर अन्तर्गत MCC Nepal आउन लागेको हो। नेपाली क्रिकेट विकासको लागि MCC गत वर्षको साउनमा लिगेसी टुरको घोषणा गरेको थियो। कार्ल्सबर्ग गल्फ प्रतियोगिता फाइनल सिरिजको पुरस्कार वितरण गरिएको छ।
शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा विजेताहरूलाई पुरस्कार वितरण गरिएको हो। विजेताहरूलाई net champion, cross champion, net winner, gross winner, net runner, senior winner, ladies winner, ladies runner up, closest to the pin, longest drive र मोस्ट बर्डिजको उपाधि प्रदान गरिएको थियो। उपाधि जित्नेमा 8 पुरुष र 2 महिला रहेका थिए। अब मौसम समाचार। आज देशभरका विभिन्न स्थानहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका केही स्थानमा सामान्य बदली रही 1-2 स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
ढलको पानी निर्मलीकरण गरी बागमतीमा खसाल्ने प्रयोजनका लागि गुहेश्वरीमा निर्माणाधीन वेस्टेज वाटर ट्रिटमेन्ट प्लान्टको 95% निर्माण सम्पन्न भएको छ। सुन्दरीजलदेखि गुहेश्वरीसम्मको ढलको पानी एकत्रित गरी प्रशोधन गर्ने र निर्मलीकरण गरी बागमतीमा मिसाउने उद्देश्यसहित वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण सुरु गरिएको हो। बालबालिकालाई रतन्धो र कुपोषण हुनबाट बचाउने उद्देश्यले मुलुकभर भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइएको छ। सरकारले प्रत्येक वर्षको वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गतेलाई राष्ट्रिय भिटामिन ए दिवसको रूपमा अभियान सञ्चालन गर्दै आएको छ। बागलुङको निसीखोला गाउँपालिकामा आवश्यक कर्मचारीहरू नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। गाउँपालिकामा 27 जना कर्मचारीको दरबन्दी भए पनि अहिले 7 जना मात्रै कर्मचारी कार्यरत छन्। चिल्लीमा मूल्य वृद्धिको विरोधमा चर्किएको प्रदर्शन हिंसात्मक बनेपछि राजधानी सान्टियागोमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। मेट्रो रेलको टिकटमा गरिएको मूल्य वृद्धिको विरोधमा स्कुल तथा विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। क्याट क्विन्स काठमाडौँले वुमेन्स च्याम्पियन्स लिग WCL दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा विराटनगर टाइटन्सलाई 53 रनले पराजित गर्दै काठमाडौँले दोस्रो जित निकालेको हो। यसअघि आजै भएको पहिलो खेलमा चितवन राइनोजले पोखरा पल्टनलाई 7 विकेटले हराउँदै प्लेअफमा पुगेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।